Welcome to Bull House Investment, everyone. र आज मार्केटको हामीले ओभरअल सिनारियो ट्र्याक गर्छौँ भने 14.83 पोइन्ट्सले चाहिँ आज मार्केटमा ड्रप देखिएको छ, which is very massive. आजको ड्रप एकदमै ठुलो नै थियो है। एउटा सपोर्टको लेभल भत्काए सँगसँगै रिसेन्ट डेजमा मार्केटमा राम्रै ड्रपहरू हामीले देखिराखेको अवस्था छ। ओभरअलमा आज मार्केट हेर्छौँ भने 2037को लेभलमा गएर क्लोजिङ दिएको छ भनेपछि आजको सेन्टिमेन्ट अलिकति नराम्रो देखिएको छ बजारको। तर त्यो भन्दा भन्दै पनि मार्केट एउटा अब चाहिँ सपोर्ट रिजनको छेउछाउ आइसकेको छ है त। यदि एम्पल क्यास छ, एउटा गुड क्यास रिजर्भमा हुनुहुन्थ्यो भने हजुरहरूले अब चाहिँ एकुमुलेसनको लागि हेर्ने लेभल आइसकेको छ स्टकहरूमा है त। सो ओभरअलमा स्टकको सेलेक्सन एकदमै इम्पोर्टेन्ट हुने गर्छ। आज टप 10 गेनर्समा हेर्छौँ भने हामीसँग रहेको एउटा स्टक मात्रै परेको छ है, अरू स्टकहरू आएका छैनन्। सुरुवाती जुन जुन फर्स्ट मार्केट our थियो, त्यस्तो बेला त लगभग दुई तिनवटा स्टक नै परिराखेको थियो। अहिले अन्तिम क्लोजिङ our हेर्छौँ भने चाहिँ टप 10 गेनर्समा एउटा मात्रै स्टक देखियो है त। र आजको हामीले ओभरअल भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ कम्ती नै आएको छ होइन। अब विभिन्न कारणहरू पनि छन् है त। ओभरअलमा बाहिरको फ्याक्टरहरू हामीले ट्र्याक गर्छौँ भने त्यस्तो आत्तिनु पर्ने अवस्था कुनै पनि सिचुएसनमा हामीले देखिसकेको छैन ओभरअल नेप्सेमा। तर अब डेली टाइम फ्रेममा हामीले ट्र्याक गर्ने हो भने चाहिँ अब यो जुन असारको क्लोजिङको प्रेसर्सहरूदेखि लिएर होइन, इच एन्ड एभ्रिथिङबाट चाहिँ अलिकति सेलिङहरू त्यो प्रकारले पनि आइराखेको देखिन्छ। तर एभरेजमा हामीले नेप्सेलाई ट्र्याक गर्छौँ भने चाहिँ ओभरअल पर्फर्मेन्स नेप्सेको ठिकै छ। अब यदि हजुरहरूसँग राम्रो क्यास पोजिसन छ भने चाहिँ तपाईँहरूले स्टकहरू मजाले फिल्टर गरेर अब चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसनको लागि जाने प्रोसेसतिर हजुरहरू लाग्दाखेरि बेटर हुन्छ र अपकमिङ डेजको लागि राम्रो प्रफिटहरू हजुरहरूले गेन गर्न सक्नुहुन्छ है त। ल, आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट नेप्से के देखिएको छ, हामीले सेट गरेको बाई जोनहरू कसरी भ्यालिड हुँदै गइराखेको छ होइन, अब कसरी चाहिँ यो लेभलमा बाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले हेर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा चाहिँ हामी सबै स्टक मार्केट रिलेटेड क्वेरिजहरू हजुरहरूको सल्भ गर्नेछौँ है त। र यो चाहिँ हिजो हामीले ओभरअल सेक्टर एनालाइसिसको भिडियो हालेका छौँ होइन, फाइनेन्स सेक्टरमा किन एकदमै सर्ट टर्म ट्रेडरहरूले आँखा लाउन सकिन्छ भन्ने कुराहरू पनि गरेका छौँ। सबै सेक्टरको बारेमा हामीले भिडियो हालेका छौँ। सो हजुरहरूले ओभरअल सेक्टरको भिडियोहरू जान्न चाहनुहुन्छ, ओभरअल सेक्टर यो हप्ता के कस्तो हुन्छ भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ र यही अनुसार हजुरहरू पनि अगाडि बढ्न सक्नुहुन्छ है त। र नेप्सेको हामी आवरली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर क्लोज ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले मजाले पढ्न सक्नुहुन्छ। इनडेप्थ मार्केट एनालाइसिस हुन्छ, हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। स्पेसिफिक पार्टिकुलर स्टकलाई नै हामी ट्र्याक गरेर पिक गर्ने गर्छौँ। सो हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यदि क्लोज ग्रुपमा बसेर ट्रेड गर्नको लागि भने चाहिँ हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। This is a paid service है त। सो हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। ल, हामी अब आवरली टाइम फ्रेममा नेप्सेलाई ट्र्याक गरौँ है त। आवरली टाइम फ्रेममा नेप्सेलाई ट्र्याक गर्छौँ भने एउटा गुड प्ले, त्यसपछिको गुड मोमेन्टम, टार्गेट हिट गर्यो, तल आयो मार्केट, एउटा प्ले दियो, यसको ब्रेकआउट भए सँगसँगै आफ्नो टार्गेट लेभल हिट गर्यो है। यति बेलासम्म मार्केट एकदमै नर्मल, एकदमै राम्रो वेले गइराखेको थियो है। एउटा प्यारलल च्यानलमा मजाले यसरी प्ले भइराखेको देखिन्थ्यो। तर के भइदियो भन्नुहुन्छ भने अहिलेको करेन्ट सिचुएसन हामीले हेर्छौँ भने अस्तिको जुन क्लोजिङ थियो लास्ट थर्सडेको, त्यो क्लोजिङसम्म आउँछौँ भने पनि हामी 2050को लेभलमै थियो मार्केट। स्टिल पनि यहाँबाट फर्किने हो, एउटा गुड रिभर्सल क्यान्डल स्टिक देखाउने हो भने हामीले एउटा अलिकति क्वान्टिटी उठाउन सक्ने अवस्था देखिएको थियो होइन। त्यस्तो नहुँदा के भएको थियो, हामीले नेक्स्ट डिमान्ड जोन भनेर यो रातो लाइन जुन रहेको छ यो डिमान्ड जोन रहनेछ है भन्ने कुराहरू गरिराखेका थियौँ है त। सो अहिलेको लागि हाम्रो मेजर डिमान्ड जोन भनेको त्यो माथिको जुन रेड लाइन देखिरहनु भएको छ र त्यो र यो पर्पल लाइनको यो बिचको लाइन जुन छ यो भनेको चाहिँ हाम्रो लागि एउटा राम्रो डिमान्ड जोन रहेको छ है त। सो हजुरहरूले स्टकहरू ट्र्याक गर्दै मजाले आफ्नो स्टकहरूमा ड्रप आउँछ भने एकुमुलेसनको लागि हेर्न सक्ने एरिया भनेको चाहिँ यो एरिया छ। यस्तो बेलामा मेजोरिटी अब क्यास नै छैन भने हजुरहरूलाई एकदमै प्यानिक गराउने गर्छ। यदि हजुरहरूसँग गुड क्यास रहेको छ, एउटा ब्याकअप अमाउन्ट राम्रो छ भने चाहिँ अब फलमा हजुरहरूले स्टक ट्र्याक गर्दै हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ है त। सो यस्तो बेला एकुमुलेसनमा जान चाहनुहुन्छ भने कस्तो स्टकमा जाने, अल टाइम हाई हिट भइसकेको स्टकहरूमा जानुहुन्छ भने के गर्नु पर्यो, टाइट स्टप लस सेट गर्नु पर्यो है। विथआउट स्टप लस हजुरहरूले अल टाइम हाई पुगेका स्टकहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई एकदमै नै गाह्रो बनाउन सक्छ। रिसेन्ट टाइमको हाम्रो पिपिएल भयो, मोलुङ हाइड्रो पावरहरू भयो, त्यस्तै त्यस्तै अहिले मलाई त्यही दुईटा मात्रै याद आयो होइन, त्योभन्दा अगाडिको गोर्खा फाइनेन्सहरूको त्यस्तो अवस्थाहरू सिर्जना हुन सक्छ। त्यही भएर अल टाइम हाई एकदमै माथि पुगेका स्टकहरू छन् भने टाइट स्टप लस लगाएर हजुरहरूले ट्रेड हेर्ने होइन भने चाहिँ अहिलेलाई अब नेप्सेको मोमेन्टम जसरी नै चलिराखेका स्टकहरू, नबढिसकेका सेक्टरहरू, डेभलपमेन्ट ब्याङ्क छन्, लाइफ इन्सुरेन्स छन् होइन, हाइड्रो पावरकै कति स्टकहरू छन्, माइक्रो फाइनेन्सलाई पनि आँखा लाउन सक्नुहुन्छ बिस्तारै बिस्तारै। सो त्यस्ता स्टकहरूमा चाहिँ एकुमुलेसनमा जान सक्नुहुन्छ। अब तपाईँले अलिकति स्टप लस लगाएर एग्रेसिभ ट्रेडको लागि हेर्नुहुन्छ भने टप वानमा राख्नुपर्ने सेक्टर भनेको finance sector, without stop loss ट्रेडै नगर्नु, स्टप लस राख्नै पर्छ हजुरले कम्पलसरी। अब नबढिसकेका स्टक आइसिएफसी, एमएफआइएल जस्ता स्टकहरूमा अलिकति रिस्क कम हुन्छ, तर बढिसकेका स्टकहरू ट्रेड गर्नुहुन्छ भने हजुरले स्ट्रिक्ट स्टप लसलाई चाहिँ फलो गर्नुपर्छ है त। सो अहिलेको लागि हाम्रो मेजर डिमान्ड जोन भनेको 2030 देखि बिलोको रिजन रहेको छ। सो यो रिजन भनेको हाम्रो लागि एउटा मेजर डिमान्ड जोन हुन्छ यो एकुमुलेसनको लागि है त। र डेली टाइम फ्रेममा जाउँ हामी, हामीले एउटा अब रेन्ज सिफ्टको कुरा गर्छौँ, अपवर्ड मोमेन्टममा पनि डाउनवर्ड मोमेन्टममा पनि है त। र हामीले के भनिराखेका थियौँ भन्नुहुन्छ भने एउटा यो रिजनको ब्रेकआउट हो, यो रेन्जलाई सिफ्ट गर्यो, एउटा टार्गेट हिट गर्यो र फेरि पनि मोमेन्टमले एउटा रेन्ज सिफ्ट गर्नको लागि चाहिँ हाम्रो 2070 देखि 80 को लेभल जुन थियो यो रिजनबाट चाहिँ मार्केट फर्किनै पर्छ होइन। प्रयास पनि गर्यो, दुई दिन मार्केटले प्रयास गर्यो, सस्टेन गर्न सकेन, थर्ड डेबाट एकदमै सेलिङ प्रेसर्सहरू आयो, मार्केटले आफ्नो जुन एउटा अब डिमान्ड जोन जुन छ एउटा डिस्काउन्टेड एरिया भनौँ त्यो एरियालाई टच गर्न आइसकेको छ। भनेपछि ओभरअलमा अहिलेको मार्केट सिनारियो हेर्नुहुन्छ भने हाम्रो लागि एकुमुलेसन जोन डेली टाइम फ्रेममा पनि यो रेक्टेङ्गुलर बक्स हो र जुन रेक्टेङ्गुलर बक्स भनिएको छ त्यसलाई चाहिँ टच गरिसकेको छ आजबाट मार्केटले भनेपछि हजुरहरूले अब चाहिँ स्लो एकुमुलेसनको लागि मजाले हेर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ डेली टाइम फ्रेमले जनाइराखेको छ है त। ल अर्को डेली टाइम फ्रेममा हामीले अब उता त हामीले होइन एउटा रेन्ज, एउटा क्यारेक्टर, एउटा रेन्ज सिफ्ट नै मार्केटको ओभरअल मोमेन्टमै सिफ्ट भएको कुरा हेऱ्यौँ। र डेली टाइम फ्रेममा हामीले सपोर्ट र रेसिस्टेन्सको कुरा गर्छौँ भने सपोर्ट लेभल 1 लाई भत्काइसकेको छ मार्केटले, अब सपोर्ट लेभल 2 मा आएर बसिराखेको छ है। अब यदि यो सपोर्ट लेभल 2 मा पनि अब यदि हजुरहरूले चाहिँ 45 to 50% already buy गरिसक्नु भएको छ र तपाईँको स्टकहरू लसमा छन् भने त्यस्तो अवस्थामा अहिले वेट एन्ड वाचको पोजिसनमा बस्दाखेरि एकदमै बेटर ओभरअल नेप्से हेर्नुहुन्छ भने चाहिँ होइन। त्यस्तो होइन स्टक ट्र्याक गरेर चलिरहनु भएको छ र स्टक नै एउटा आफ्नो डिमान्ड जोन आसपास पुग्न आँटेको छ भने त्यस्तो अवस्थामा एभरेजिङ गर्ने होइन भने चाहिँ अहिलेको अवस्थामा हजुरहरूले एभरेजिङलाई चाहिँ मेजर प्रायोरिटी यो जोनमा दिनुपर्छ जस्तो देखिँदैन, जसको चाहिँ अलरेडी बाई भइसकेको छ है त। अलरेडी बाई भइसकेको छ, तपाईँ स्टिल लसमा हुनुहुन्छ भने तपाईँले यो रिजन भनेको लगभग 2015 देखि 2030 को रिजनलाई मार्केटले भ्यालिडेट गरेन, सस्टेन गराउन सकेन भने त्यस्तो अवस्थामा बाईको लागि चाहिँ अलिकति तल्लो लेभल कुर्नुपर्ने हुन्छ। र जसले चाहिँ बाई गर्नु भएको छैन, एउटा फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ, हजुरहरूको लागि राम्रो अपर्च्युनिटी आएको छ ओभरअल मार्केटमा। हजुरहरूले ड्रपलाई एउटा बाइङ अपर्च्युनिटी मानेर हजुरहरूले स्टक पिक गरेर मजाले ग्राब गर्न सक्नुहुन्छ है त। ल अब ओभरअल इन्डिकेटर हेरौँ, नेप्सेको बारेमा त हामीले कुरा गरिहाल्यौँ। आरएसआई हेर्नुहुन्छ भने आफ्नो जुन एउटा सपोर्टको एरिया, एउटा ट्रेन्ड लाइन एरिया, त्यसलाई पनि विथआउट एनी रियाक्सन है, विथआउट एनी रियाक्सन मार्केटले ब्रेकडाउन दिएको छ। अब भोलि पुलब्याक कुन लेभलसम्मको हुन्छ भन्ने कुराहरू हेरौँ। र सपोर्ट एकदमै नजिकै छ, 37 को लेभललाई हामीले आरएसआई को अहिलेको नियरेस्ट सपोर्ट मान्न सकिन्छ। अब एउटा डिस्काउन्टेड जोनमा गइराखेको छ आरएसआई पनि हामीले हेर्छौँ भने नेप्सेको लागि ओभरअल हेर्छौँ भने। अनब्यालेन्स भोल्युम ट्र्याक गर्नुहुन्छ भने स्टिल पनि अब होइन एग्रेसिभ मोमेन्टमहरू आइसकेको छैन, भोल्युम नै गिरावट देखिसकेपछि ओभरअलमा अनब्यालेन्स भोल्युमले पनि अपवर्ड मोमेन्टम देखाउने कुरै आएन। अर्को इन्डिकेटर हामीले एमएसिडीलाई ट्राई गर्छौँ भने नेगेटिभ साइडकै हिस्टोग्रामहरू डेभलप भइराखेको छ। अब यदि भोलिबाटै मार्केटले रिभर्सल लिएर यो जेरोको लेभलभन्दा माथिबाटै नै बाई सिग्नल्सहरू आउन थाल्छ भने एकदमै राम्रो सिचुएसन हुन्छ। त्यस्तो देखिएन भने अहिलेको लागि कुनै पनि पोजिटिभ मोमेन्टम हामीलाई एमएसिडीले देखाइसकेको अवस्था छैन है त। अर्को छ हामीसँग यहाँनिर बोलिङ्गर ब्यान्ड है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल छ, लोवर ब्यान्डलाई नै पुस गर्दै तल आइराखेको छ भनेपछि अहिलेलाई बियरिस सेन्टिमेन्ट एकदमै होइन एक्टिभ भएको देखिन्छ। र 10:2बाट त सेल सिग्नल्सहरू आएको छ भने 10:3बाट पनि हामीलाई सेल सिग्नल आइसकेको छ है त। सो आजसम्म हामीले सिनारियो हेर्छौँ भने 10:3ले पनि हामीलाई आजबाट सुपर ट्रेन्डमा सेल सिग्नल जेनेरेट गरेर दिएको देखिन्छ। भनेपछि अहिलेको अवस्थामा जुन आजको क्यान्डल थियो एउटा फ्लक्चुएसन दियो, 60 को लेभलसम्म पुग्यो, सस्टेन गर्न सकेन, त्यसपछि ओभरअल 37 को लेभलमा आएर क्लोजिङ दिएको छ। भनेपछि आजको ओभरअलमा हामीले नेप्सेको सेन्टिमेन्ट र सबै स्टकको सरी सबै टाइम फ्रेमको ट्र्याक गरेर र र सबै इन्डिकेटरहरू हेर्छौँ भने कुनै पनि बाई सिग्नल्सहरू छैन, सबै सेल सिग्नल्स नै आएको छ आजसम्म हामीले हेर्छौँ भने है। र हाइकिन एसीले के बताइराखेको छ, अब ओभरअलमा सुपर ट्रेन्डबाटै सेल सिग्नल आइसकेपछि यता बाई सिग्नल आउने कुरै भएन। सो यहाँ पनि हामीले सेल सिग्नल नै जेनेरेट गरेर गएको देखिएको अवस्था छ है त। ल, ओभरअलमा इन्डिकेटरहरूमा सेल सिग्नलै छ, स्ट्रङ बाई पोजिसन दिइसकेको छैन ओभरअल स्टकहरूले हामीले हेर्छौँ भने। र हामीले जुन 2030 को लेभल आसपासको एरियालाई चाहिँ किन स्ट्रङ सपोर्टको एरिया पनि भनिराखेको छौँ भन्दाखेरि, जस्तै ल यो ट्रेन्ड लाइन जुन छ, यो ट्रेन्ड लाइनलाई हेर्ने हो भने एउटा इम्पोर्टेन्ट सपोर्टको एरिया बन्छ हैन। त्यसै गरी अब यसरी ट्र्याक गर्दाखेरि यो जुन हैन रिभर्सल दिएको एरिया थियो त्यसलाई पनि काउन्ट गर्नु परिहाल्यो। सो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 2015 देखि 2030 को एरिया भनेको एकदमै मेजर इम्पोर्टेन्ट जोन रहेको छ नेप्सेको, हामीले ओभरअल ट्रेन्ड लाइनलाई चाहिँ ट्र्याक गर्छौँ भने है त। ल, अब हामी हेरौँ आजको ट्रेडर फ्लोर सिट, ओभरअल मार्केटमा के कस्तो बाइङ सेन्टिमेन्ट सेलिङ सेन्टिमेन्ट रह्यो ब्रोकरहरूको। ल, आज ब्रोकरको हेर्छौँ भने 58 नम्बर ब्रोकर नै छ फर्स्टमा, लगभग 6% जति चाहिँ धेर बेचेको देखिन्छ आज। 45 नम्बरमा बाइङ धेर देखिन्छ, 42 मा पनि बाइङ नै धेर देखिएको छ। 62 नम्बर ब्रोकरलाई ट्राई गर्नुहुन्छ भने यता पनि बाइङ नै धेर देखिएको छ। अब सिमिलरै छ तर 0.9% भए पनि बाइङ नै धेर छ। 34 नम्बर ब्रोकरको पनि बाइङ नै धेर देखिन्छ। 49 नम्बर ब्रोकरको आज अलिकति सेलिङ धेर देखिएको छ। 41 नम्बर ब्रोकरको बाइङ अलिकति धेरै नै देखिएको छ, लगभग 6 to 7% धेर छ। 44 नम्बर ब्रोकरले लगभग 10% धेर बेचेको छ आफ्नो बाई भन्दा पनि हैन। र ओभरअलमा हामीले सबै स्टकहरू सबै ट्र्याक गर्छौँ सबै ब्रोकरहरू भने आज लगभग 6वटा ब्रोकरको चाहिँ बाइङ छ भने अरू 4वटा ब्रोकरको चाहिँ सेलिङ साइड धेर देखिएको छ है त। आजको न्युजहरू के छ हेर्नतिर लागौँ है त। प्रि ओपन सेसनमा अब सामान्य अङ्कले घटेको थियो नेप्से हैन, ओभरअल क्लोजिङमा त 14.83 अङ्कले चाहिँ घटेर बन्द भएको छ है त। सुनको भाउ तोलामा 200 रुपियाँले बढेको छ हैन, अब सुन पनि घटेर एउटा स्टेबल रिजनमा गइराखेको छ। अब गुड अप्सनै हो एउटा ओभरअल इन्भेस्टरहरूको लागि, सर्टेन लेभलमा आफ्नो ओभरअल पोर्टफोलियो डाइभर्सिफाई गर्न चाहनेहरूको लागि गोल्ड पनि सर्टेन लेभलमा 10% जति चाहिँ हजुरहरूले इन्जेक्ट गर्न सक्नुहुन्छ जस्तो देखिन्छ। अरू न्युजहरू के छ हामीले हेरौँ है त। ल, अरू न्युजहरू एकदमै नर्मलै छ है। निरन्तर तेस्रो कारोबार दिन नेप्से घटेको छ भने हाम्रो जुन ट्रेडिङ भोल्युम छ कारोबार रकम त्यो पनि आज घटेको देखिन्छ है त। अब आज अरू स्टकहरूको पर्फर्मेन्स के कस्तो रह्यो हेरौँ है त। आज 49 स्टकहरूमा हामीले गेन देखेका छौँ भने 190 स्टकमा चाहिँ हामीले डिक्लाइन और गिरावट देखेका छौँ है त। सो ओभरअलमा आजको अल टाइम हाई हेर्नुहुन्छ, डे टाइम हाई भने 2060 को लेभल आसपास पुगेको थियो मार्केट र क्लोजिङ भने 2037 को लेभलतिर आएर क्लोजिङ दिएको छ। ल, एमकेसिएल आफ्नो रिसेन्ट टाइमको हाईतिर गइराखेको छ, 1275 को रिजन आसपास पुगेको छ। एमकेजेसी हेर्नुहुन्छ भने अहिलेलाई 700 को रिजनतिर पुगिसकेको छ, 5% भन्दा माथिको गेन छ। ओके, अनि न्यादी हाइड्रो पावर हेर्नुहुन्छ भने आफ्नो ब्रेकआउट पछि एउटा गुड रिजनमा सस्टेन भइराखेको छ विथ भेरी गुड भोल्युम है। आज लगभग 13 अङ्कले बढेर 333 रुपियाँमा क्लोज भएको छ। नेपाल फाइनेन्स अस्ति लास्ट आवरमा 10%ले घटेको थियो भने आज लगभग 4%ले बढेको देखियो। समाजमा हेर्नुहुन्छ भने आफ्नो अल टाइम हाईतिर छ, 2650 को रिजनमा छ भनेपछि अहिलेको टाइममा सबभन्दा महँगो माइक्रो फाइनेन्स यही हुन सक्छ है। अरू छ भने हजुरहरूले नोटिस गर्नुभएको कमेन्ट गर्न सक्नुहुन्छ। एनडब्लुसिएल पनि 4% चान्सुनले बढेको देखिन्छ है त। र धेरै पछि अब आइसिएफसीहरूमा पनि मुभ आएको देखिन्छ अलिअलि होइन। र ओभरअलमा आज फाइनेन्स सेक्टरका स्टकहरूमा पनि वृद्धि ठिकै थियो। सेकेन्ड पेज ओभरअल फाइनेन्स सेक्टरले कभर गरेको देखिन्छ। एसपिएचएल सयपत्री हाइड्रो पावर पनि आज 10 रुपियाँ बढेर क्लोज भएको देखिन्छ है त। ओभरअलमा फर्स्ट पेजमा हामीले एकदमै स्प्लिट स्टकहरू देखिराखेका छौँ होइन, एउटा फाइनेन्सको, एउटा इन्भेस्टमेन्टको, एउटा अब हाइड्रो पावरको एउटा होइन, त्यस्तो पाराले देखिराखेको छौँ माइक्रो फाइनेन्सको। र टप 10 गेनर्सको सेकेन्ड पेज भने आज ओभरअलमा हामीले फाइनेन्स सेक्टरले कभर गरेको देख्न पायौँ। टप लुजर साइडतिर आउँछौँ भने टप 3 लुजर्सहरू हामीले ओभरअल माइक्रो फाइनेन्सबाट देखिराखेको छौँ। र अरू टप 3 लुजर्स टप 6 सम्म हेर्छौँ भने MHL, mountain hydro, Shivashree hydro power, सबैको लघुवित्त, समता घरेलु, कुथेली बुखारी, जीभीएल जस्ता स्टकहरूमा सर्टेन लेभलमा प्रफिट बुक भएको देखिन्छ र ओभरअलमा 4%देखि ओभरअलमा 9.3% सम्मको गिरावट देखेका छौँ है त। आजको भोल्युम ट्र्याक गर्नुहुन्छ भने नेपाल फाइनेन्समा 12 करोडको भोल्युम आएको छ। लास्ट मिनटको इम्प्रेसिभ पुस थियो यसमा पनि, हजुरहरूले पनि हेर्नुभयो होला। जेएफएल जानकी फाइनेन्स पनि अलिअलि तन्किराखेको छ, 12 करोड चान्सुनकै भोल्युम देखिन्छ। युएमआरएचमा ट्र्याक गर्नुहुन्छ भने 10 करोडको भोल्युम आएको छ आज।
एमकेसिएल पनि एउटा राम्रो रेटमा पुगेको छ विथ भेरी इम्प्रेसिभ भोल्युम है, 1270-80 को रिजन टच गरिरहेको छ। एनआरएन, एमएमकेजिएल, जेएफसिएल, आइसिएफसी, एनडब्लुसिएल, माउन्टेन इनर्जी जस्ता स्टकहरूमा पनि आज ओभरअलमा 6 करोडभन्दा माथिको भोल्युम देखिन्छ। भनेपछि ओभरअलमा आज पनि फाइनेन्स सेक्टरहरू नै लिड गरेको देखिन्छ ओभरअल टप 10 टर्नओभर नेप्सेमा है त, किनभने अरू सेक्टरमा कुनैमा पनि म्यासिभ चामहरू आइसकेको अवस्था छैन। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यता हेर्नतिर लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, क्लिक गरेर जोइन गर्नु होला। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हामीलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ है त। इन्भेस्टिङको रुलहरू हामीले सेयर गरिदिइराखेको हुन्छौँ, सो हजुरहरूले यस्तो कुराहरूबाट पनि सिक्न सक्नुहुन्छ, ट्रेडिङको स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने एकदमै हेल्प हुनेवाला छ है त। र हामीसँग रहेर हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ भने यो क्लोज ग्रुप नम्बर 9813970059 और इन्स्टाग्राममा बुलहाउस55 भनेर छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले पठाउनु होला है त। ल सर, आइएलआई बाई जोन भन्नुभएको छ। आइएलआईमा हामीले बाईको लागि हेरौँ। आइएलआईमा अब रिसेन्ट टाइम आफ्नो डिभिडेन्ड घोषणा गरे सँगसँगै आफ्नो अल टाइम लो आसपास नै बसिराखेको छ रिसेन्ट टाइमको है। ओके, ल यसरी हेर्छौँ भने एउटा अब सपोर्टको लेभलमा आइसकेको छ। कसैले एउटा पोजिसन ट्रेडिङको लागि अलिकति मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने एकुमुलेसन जान सकिन्छ। सर्ट टर्मको लागि हो भने एउटा गुड रिभर्सल क्यान्डल स्टिकहरू देखियोस्, त्यसपछि त्यो क्यान्डल स्टिक अब एक दुई दिन सस्टेन होस् अनि मात्रै बाई गर्नु होला। 460 को टार्गेट रहन्छ। एमएचएनएल एनजिपिएल सर भन्नुभएको छ। एमएचएनएलले त आज 5 पर्सेन्टेजको ओभरअल गिरावट देखाएको छ। हजुरको लागि स्टप लस 220 को रिजन हुन्छ। अहिलेको लागि फर्स्ट टार्गेट भनेको 265 to 70 को रिजन। ल, एनजिपिएलमा के छ? हाइड्रो पावर जति घटोस् जति बढोस् यो स्टक यही अराउन्ड घुमिराखेको छ 295 देखि लगभग 330 को रिजन। सो अहिलेको लागि हजुरको सपोर्टको रिजन पनि यही 295 हुन्छ र टार्गेट रिजन पनि 330 आसपासको रिजन हुन्छ एनजिपिएलमा है। ऊर्जाको हेरिदिनु पर्यो सर भन्नुभएको छ। ऊर्जामा के छ हेरौँ है त। हिमालयन ऊर्जामा हामीले हेर्छौँ भने ओके, कन्टिन्युस आफ्नो राइट सेयरको अनाउन्समेन्ट पछि घटेको घटै छ, एउटा सपोर्टको लेभलमा आइसकेको छ। अब यसको कहिले छ बुक क्लोजहरू याद गर्नु होला है हजुरहरूले। यसको बुक क्लोजहरू छिटै नै होला कि भइसक्यो कि अब आज लास्ट डे थियो कि त्यो मलाई याद भएन होइन। एउटा लगभग 4 to 5 days अझै बाँकी छ कि जस्तो लागेको छ मलाई होइन। त्यो कुराहरू हेर्नु होला। यदि राइट सेयरहरू खान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा हेर्ने हो, होइन भने तपाईँले नखाने हो भने चाहिँ अब स्टप लसतिर पनि हेर्नुपर्छ। बुक क्लोजको डेट अगाडि चाहिँ हजुरहरूले बेचिसक्नु होला यदि तपाईँहरू राइट सेयर खानु हुँदैन भने है त। मकर टार्गेट सर मिड टर्म भन्नुभएको छ। ओके, मकरमा मिड टर्म हेरिरहनु भएको छ। ल, मकरमा हजुरले अब मिड टर्मको लागि हेरिरहनु भएको छ भने त टार्गेट तपाईँको 525 तिरको हुन्छ होइन। हाइड्रोको मुभ पनि आउनु पर्यो र रिसेन्ट टाइमको हाई र लो हेर्ने हो भने नि त्यही हो, 520 देखि 525 को रिजन हजुरलाई टार्गेट हुन्छ। फन्डामेन्टल ठिकै छ, ओभरअलमा लो क्याप स्टक नै हो मकर पनि है त। Thank you so much sir for this sector analysis sir भन्नुभएको छ। You are welcome है अमितजी। अनि अरू दिन पनि एउटा चार्मिङ सेक्टर एनालाइसिस आयो भने कस्तो होला सर भन्नुभएको छ। ओके, भोलिबाट हामीले ट्राई गर्नेछौँ है त। Thank you so much. Okay, हरिजीले comment गर्नुभएको छ, thank you so much sir. TVCL and HRL thank you sir for all sector analysis भन्नुभएको छ। You are welcome. टिभिसिएलले अब हामीले फ्राइडे हेर्छौँ भने राम्रो पर्फर्मेन्स दिएको थियो, आज अब त्यही अनुसारको गिरावट छ। यसले यो रिजन तोड्न सकिराखेको छैन है, 500 को रिजन अब सस्टेन गर्न सकिराखेको छैन क्या। 500 एक्ज्याक्ट भन्दा पनि 510 को रिजन अब सस्टेन हुन्छ भने लिनु होला 575 को टार्गेट राखेर, होइन भने अहिलेको लागि हजुरले बाई पोजिसन वेट गर्दा हुन्छ। अर्को एचआरएल भन्नुभएको छ। एचआरएलमा चाहिँ के छ भन्नुहुन्छ भने यो स्टक सर्ट टर्मको लागि हो भने अहिले रिसेन्ट टाइममा हेर्दै नहेर्नु, मैले त त्यही भनिराखेको छु। सर्ट टर्मको लागि हेर्ने स्टक होइन, यसको ब्रेकआउट होस्, यो ट्रेन्ड लाइनको ब्रेकआउट भएपछि सस्टेन गरोस् माथि एक दुई दिन, त्यसपछि मात्रै बाईको लागि हेर्नु। सर्ट टर्म हो भने। लङ टर्मको लागि हो भने चाहिँ अब एकुमुलेसनको लागि जान सक्नुहुन्छ। आफ्नो प्रिफरेन्स हुन्छ, कसैलाई माइक्रो फाइनेन्स मन पर्ला, कसैलाई ब्याङ्किङ सेक्टर मन पर्ला होइन, कसैलाई अदर सेक्टरका स्टकहरू यस्तो रिइन्सुरेन्स कम्पनीहरू मन पर्ला। सो आफ्नो होइन इच्छा हुन्छ त्यो लङ टर्म इन्भेस्टिङको लागि चाहिँ। यदि लङ टर्मको लागि हो भने अब हजुरलाई ठिक लाग्छ भने गर्न सक्नुहुन्छ है। Sir PROFL and SIFC please भन्नुभएको छ। पिआरओएफएल आज ओभरअल फाइनेन्समा वृद्धि आउँदा पनि एउटा सपोर्टको लेभलमा बसिराखेको रहेछ, 440 हुन्छ यसको फर्स्ट टार्गेट अहिलेको लागि। फन्डामेन्टल विक नै छ स्टक। एसआइएफसी हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ स्टक नै हो, भोल्युमको प्ले नर्मलै छ।
अहिलेको अवस्थामा 490 देखि 500 को रिजन हजुरको फर्स्ट टार्गेट हुन्छ। फन्डामेन्टल स्ट्रङ स्टक छ, भोल्युम पनि ठिकै आएको छ। अहिलेको लागि हजुरले सेलिङ अपर्च्युनिटी 500 आसपासको रिजनलाई सेट गर्न सक्नुहुन्छ है त। सबिनजीले लभ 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 पठाउनु भएको छ, thank you so much. Anand श्रेष्ठजीले पनि लभ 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 पठाउनु भएको छ, thank you so much है त। Thank you sir भन्नुभएको छ, you are welcome. Dolti buy sell हेरिदिनु न सर प्लिज भन्नुभएको छ। डोल्टीमा ल, डोल्टी पावर कम्पनीमा के देखिएको छ? डोल्टी पावर कम्पनीमा अहिलेलाई बाईको लागि अब हैन कुनै पनि एङ्गलबाट त्यसरी एग्रेसिभ एकुमुलेसन जान सकिन्छ भन्ने पर्सपेक्टिभबाट हामीले हेर्न सक्दैनौँ। अहिलेको अवस्थामा आज 3 पर्सेन्टेजले ओभरअल झरेको देखिन्छ डोल्टी हैन। यसको सपोर्टको रिजन भनेको ठ्याक्कै 395 आसपासको रिजन छ। त्यतातिर रिभर्सल क्यान्डल स्टिकहरू देख्यो भने बाई गर्न सक्नुहुन्छ। 350 को स्टप लस राख्ने, 450 को फर्स्ट टार्गेट र 520 को सेकेन्ड टार्गेटमा है त। सो सपोर्टको रिजनको रियाक्सन कस्तो हुन्छ त्यो कुरालाई हेर्नु होला र यो रिजनमा पनि केही रियाक्सनहरू दिएन भने हजुरले बाईको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ डोल्टीमा है त। एनआइसिएल, एनएलआइसी, एसएनएलआई, सिएलआई, एमएनबिबिएल, नबिल सबैलाई लङ टर्मको लागि राख्दा कस्तो होला भनिदिनु न भन्नुभएको छ। लङ टर्मको लागि राख्दै हुनुहुन्छ भने पनि तपाईँहरूले एकदम स्प्लिट्समा नराख्नु क्या स्टकहरू होइन। ट्र्याक गर्नु एक त एकदमै झन्झट हुन्छ यो कुरा होइन, बिस्तारै बिस्तारै ओभर the time हजुरहरूले यो कुराहरू रियलाइज गरि नै हाल्नुहुन्छ। अब सक्नुहुन्छ भने ब्याङ्किङबाट एउटा दुईटा स्टक अब होइन, डेभलपमेन्ट ब्याङ्क एउटा छ तपाईँसँग, कमर्सियल ब्याङ्क एउटा छ, ठिक छ। अब यो अगाडि रहेका चारवटा स्टकहरू मध्ये चाहिँ हजुरले दुईटा मात्र राख्दाखेरि बेटर है। एनएलआइसीको अब अलिकति लार्ज क्याप स्टक छ र तिनवटा स्टकहरू मध्ये हजुरले अझै प्युरिफाई गरेर चाहिँ दुईटा मात्रै राख्दाखेरि अझै बेटर है। लाइफ इन्सुरेन्सहरू, नन लाइफ इन्सुरेन्सहरू अलिकति मिडियम टाइम फ्रेमको लागि एउटा पोजिसनल ट्रेडिङ कसैले हेर्दै हुनुहुन्छ भने बेटर पोजिसनमा रहेको छ। गुड रिटर्नहरू तपाईँलाई विथिन 7 टु 8 मन्थ दिन सक्ने पोसिबल चान्सेस बोकेको छ लाइफ इन्सुरेन्सहरूले पनि है। केएसबिबिएल सेल टार्गेट प्लिज भन्नुभएको छ। केएसबिबिएलमा के छ हेरौँ है त। ल, केएसबिबिएलमा हजुरले सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेकै 380 देखि 90 को रिजन हुन्छ है त। युएचडब्ल्यू एन्ड आइसिएफसी को बाइजोन एन्ड टार्गेट सर भन्नुभएको छ। ल, युएचडब्ल्यूमा हजुरले बाइजोन हेर्दै हुनुहुन्छ भने 420 तिरको रिजन भनेको यसको लागि बाइजोन हो। अहिले त माथि नै छ होइन, अब यो सपोर्टको रिजनमा छ, यसको रिजेक्सनहरू दियो भने मात्रै बाई हो, नभए 420 बिलो कुर्दाखेरि राम्रो। आइसिएफसीमा के छ ल? आइसिएफसी चाहिँ अब बाइजोनमै देखिन्छ है, एउटा क्लियर ब्रेकआउट पछि मजाले बसिराखेको छ। 640 को टार्गेट देखिन्छ है आइसिएफसीमा। ओभरअल ठिकै देखिएको छ आइसिएफसी फाइनेन्स चाहिँ, नराम्रो देखिएको छैन, फन्डामेन्टल पनि स्ट्रङ स्टक हो। एमइएन, एसएमजेसी, जेबिएलबीमा कहिले एन्ट्री गर्ने हो सर, राम्ररी एनालाइसिस गरेर भनिदिनु न भन्नुभएको छ। के एमइएनमा के छ? आजको भोल्युम ठिकै छ। एमइएनमा अब तपाईँलाई विदाउट स्टप लस इन्ट्री गर्न रेकमेन्ड छैन, 560 बिलो स्टप लस रहन्छ। अहिले इन्ट्री लिनुहुन्छ भने टार्गेट 640 को हुन्छ। जेबिएलबीमा के छ हेरौँ है त। ल, जीवन विकास लघुवित्तमा चाहिँ अब बिस्तारै बिस्तारै एकुमुलेसन हेर्न सक्नुहुन्छ, जस एउटा डिमान्ड जोन आसपास नै छ स्टक होइन। अर्को भनेको एसएमजेसी भन्नुभएको छ। एसएमजेसीमा के छ हेरौँ है त। ल, एसएमजेसीमा अहिलेलाई तपाईँको क्लियर कट बाई सिग्नल्सहरू आइसकेको देखिँदैन है। यो ट्रेन्ड लाइनतिर एउटा रिजेक्सनहरू 390 आसपासतिर आएर दिन्छ भने त्यस्तो अवस्था बाई गर्न सक्यो 440 को टार्गेट। यो अवस्थामा यो रिजनलाई पनि टिक्न सकेन भने चाहिँ अहिलेलाई बाइकको लागि चाहिँ हजुरले पज गर्दाखेरि हुन्छ है। अपरको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। अब अप्पर तामाकोसी अब मैले चाहिँ अहिलेलाई बाइकको लागि कुनै पनि एङ्गलबाट हजुरहरूलाई रेकमेन्ड गर्दिनँ है। बरु योभन्दा नचल्ने नै स्टक भए पनि बिपिसिएलहरू त्यस्तो किन्नु, यो किन्नु भन्दा अहिलेको करेन्ट सिचुएसनमा है एकदमै ठुलो छ स्टक, ट्रेडेबल सेयर्सहरू एकदमै धेरै छ, ट्रेडिङको लागि त्यति उपयुक्त देख्दिनँ म है। छ भने तपाईँले 170तिर पुग्छ भने त अब यो पुग्न अहिलेलाई गाह्रै छ, किनभने हाइड्रो पावरले मुभ पनि लिइसकेको छैन होइन। जे सेलिङ अपर्च्युनिटी नै हेर्नुहोस्, अरू फलमा हजुरले स्टक स्विच गर्दा नै राम्रो है। एनडब्लुसिएल एन्ड युएमआरएस टार्गेट भन्नुभएको छ। एनडब्लुसिएलमा के छ हेरौँ। आज एनडब्लुसिएलको पनि भोल्युम आएको थियो। ल ओके, एनडब्लुसिएलको पनि आज इम्प्रेसिभ भोल्युम आएको थियो, लगभग 4 पर्सेन्टेजको ग्रोथ देखिएको छ। एनडब्लुसिएलमा 930 को फर्स्ट टार्गेट राख्नुहोस्, 1000 को सेकेन्ड टार्गेट राख्नुहोस् हजुरले है। युएमआरएच भन्नुभएको छ। युएमआरएचको पनि ओभरअलको पर्फर्मेन्स ठिकै थियो है। ओभरअल मिड क्याप स्टक राम्रो प्राइस रेन्ज सस्टेन गराएको हो 1.47 पर्सेन्टेजले र अहिलेको लागि तपाईँको 460 को रिजन भनेको फर्स्ट टार्गेट देखिन्छ युएमआरएच। फन्डामेन्टल पनि ठिकै छ है त स्टकको। एमकेसिएल बाइजोन सर भन्नुभएको छ। अब एमकेसिएलमा के छ भन्नुहुन्छ भने यो अल टाइम हाईतिर छ होइन। अब स्टकमा अब इन्ट्री गर्दाखेरि रिस्क नै हुन्छ तपाईँलाई। अब के चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँले अब ठ्याक्क 1200 आसपास, 1230 आसपास आउँछ भने लिने हो, स्टप लस 1100को सेट गर्ने हो, 1400को टार्गेट राख्ने हो भन्नुहुन्छ भने ठिक छ, होइन भने अहिलेलाई चाहिँ कुनै पनि प्रकारको हामीले बाई सिग्नल्सहरू यो एमकेसिएलमा होइन त्यसरी अहिले एग्रेसिभली गर्नुपर्छ भन्ने देखिएको छैन, किनभने अल टाइम हाईमा छ। अब कि त 1315को रिजन माथि पनि यस्तै भोल्युम आएर ट्रेड भयो भने चाहिँ स्ट्रिक्ट स्टप लस लगाएर ट्रेड गर्ने हो, विथआउट स्टप लस हजुरले ट्रेड नगर्नु होला। ओभरअलमा हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ, एकदमै लो क्याप स्टक हो, राइज एकदमै मोमेन्टम पक्रिने हो भने मजाले नै एग्रेसिभ मोमेन्टमहरू दिन सक्ने स्टक हो होइन, 1400 1600को रेन्जसम्म जान सक्ने पोसिबल चान्सेस बोकेको स्टक हो। अहिलेको लागि अल टाइम हाईको जुन यो यहाँनिर हेर्नुहोस् त, यो अल टाइम हाईमा जुन यत्रो भोल्युम छ नि, यो भोल्युम यो लेभलमा कसरी फ्लस आउट हुन्छ त्यो कुराहरू हेर्ने, त्यसपछि मात्रै हजुरहरूले बाइङ डिसिजन बनाउँदाखेरि बेटर। फ्रेस इन्ट्री हो भने चाहिँ, पुरानो इन्ट्री नै छ भने चाहिँ हजुरले अब यो रिजनको रिजेक्सन भएन भने मजाले होल्ड गरेर बस्न सक्नुहुन्छ मुक्तिनाथ कृषि कम्पनीमा है त। सर एसपिएचएल डाउन नै आएन आज किनौँ भनेको, एन्ड जेएफएल टार्गेट प्लिज भन्नुभएको छ। एसपिएचएल के छ हेरौँ है त ल। एसपिएचएल को आज फ्लक्चुएसन मेजरै देखिएको थियो, 579 आसपास पुगेको थियो आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई है। यही रिजनतिर सस्टेन गरेर बसिराखेको छ होइन, मजाले प्ले भयो, सस्टेन भयो, फेरि पुस भयो, प्ले भयो, फेरि पुस भयो, फेरि सस्टेन भयो, फेरि पुस हुन सक्ने चान्स एकदमै हाई छ यो स्टकमा। जम्मा 6 लाख किता मात्रै छ ट्रेडेबल सेयर्सहरू, एकदमै सानो स्टक छ। अहिलेको लागि यसको तपाईँहरूको फर्स्ट टार्गेट भनेको 600को रिजन, सेकेन्ड टार्गेट भनेको 670 टु 80को रिजन हुन्छ एसपिएचएलमा है। र जेएफएल को टार्गेट भन्नुभएको छ, जेएफएललाई अब हेर्नुहुन्छ भने एउटा रेसिस्टेन्स लेभलतिर गएर बाइङ प्रेसर्सहरू राम्रै दिइराखेको अवस्था छ। यसको फर्स्ट टार्गेट 640को राख्न सक्नुहुन्छ जानकी फाइनेन्समा है। What will be alternative for HDL for investment purpose, not for trading? Thank you for regular updates too भन्नुभएको छ। You are welcome. HDL को अब अल्टरनेटिभ हेर्दै हुनुहुन्छ सिमिलर प्राइस रेन्जमा भने फन्डामेन्टल राम्रो भएको मिड क्याप माइक्रो फाइनेन्सहरूलाई आँखा लाउन सक्नुहुन्छ। अलिकति पोजिसनल ट्रेडिङ हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्नुहुन्छ हजुरले है त। र अलिकति प्यासिभली चल्ने हो भने ब्याङ्किङ सेक्टरहरू त छँदै नै छन् है। Sir NMFBS buy zone for long term accumulation. Okay, HDL को प्राइस के छ, एनएमएफबिएस को के छ हामीले हेरौँ है त ल। एचडिएल 1160मा छ, एनएमएफबिएस लङ टर्मको लागि सोध्नु भएको छ होइन। ल यो 1260तिर 100 रुपियाँ माथि रहेछ, फन्डामेन्टल ठिक छ, ओभरअलमा लो क्याप छ एनएमएफबिएस हामीले हेर्छौँ भने तपाईँहरूले बाईको लागि यदि यो स्टकमा हेर्दै हुनुहुन्छ भने चाहिँ यस एकुमुलेसन जोन अब 1200 लगभग 170को रिजन मुनिको रिजनलाई राख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै 1200 सम्मको जोनलाई चाहिँ एकुमुलेसन जोन सेट गरेर हजुरले एकुमुलेसन हेर्दा हुन्छ। फर्स्ट टार्गेट 1400को रिजन रहन्छ, सेकेन्ड टार्गेट 1600को रिजन रहन्छ तपाईँलाई एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडमा है त। सर्ट टर्मको लागि बेस्ट इन्डिकेटर कुन होला बाईको लागि भन्नुभएको छ, अघि नै हामीले हेरिहाल्यौँ नि होइन। अनब्यालेन्स भोल्युम हेर्नुहोस् एउटा होइन, मुभिङ एभरेजलाई ट्र्याक गर्नुहोस्, त्यसपछि हजुरले ट्र्याक गर्ने भनेको बोलिङ्गर ब्यान्डको होइन, अब त्यही मुभिङ एभरेज ट्र्याक गर्दै त्यो कुराहरू आइ नै हाल्छ। अर्को भनेको हजुरले सुपर ट्रेन्डलाई ट्र्याक गर्दा पनि भइहाल्यो है। त्यति तिनवटा इन्डिकेटर हेर्नु भने सर्ट टर्ममा हजुरलाई बाइसेल सिग्नल्सहरू दिइहाल्छ है त। ओके, के भन्नुभएको छ भन्दा बिहिबार अन्तिम समयमा एनएफएस को मूल्य 1080बाट एकैपटक 927 झऱ्यो, जबकि 2% ए ओके, यसको लागि चाहिँ के हो भन्दाखेरि तपाईँले त्यहाँनिर जब टिएमएसमा बाई अप्सनमा जानुहुन्छ या सेल अप्सनमा जानुहुन्छ, त्यहाँनिर लिमिट भन्ने एउटा अप्सन हुन्छ, एउटा भनेको मार्केट अप्सन हुन्छ है। त्यहाँनिर दुईटा अप्सनहरू दिएको हुन्छ हो। त्यो लिमिट भन्ने अप्सन चाहिँ के हो भने फर इक्जाम्पल कुनै पनि सेयरको चाहिँ प्राइस अहिले 100 रुपियाँमा चलिरहेको छ भने त्यो चाहिँ प्लस माइनस 2 पर्सेन्टेजले होइन तपाईँले माथि तल गर्न सक्नुहुन्छ। फर इक्जाम्पल 100 रुपियाँले चलिराखेको स्टक थियो भने तपाईँले वर्स्ट केस सिनारीमा 98 रुपिज फर्स्टमा और बेस्ट केस सिनारीमा 102 है। यो भनेको हामीले लिमिट अप्सनको बारेमा कुरा गरिराखेका छौँ है। त्यहाँनिर अर्को अप्सन हुन्छ एउटा मार्केट अप्सन भनेर हुन्छ है। त्यो मार्केट अप्सनमा चाहिँ तपाईँहरूले प्राइस आफ्नो डिटरमाइन गर्नु पर्दैन। त्यहाँनिर फर इक्जाम्पल तपाईँले कुनै पनि स्टकको 20,000 30,000 किता छ र त्यो सबै खाइदिन्छु म भन्ने लागिराखेको छ भने त तपाईँले लिमिट अप्सनमा खानुभयो भने त अगाडि दुई पर्सेन्ट बढाउँदै खानु पर्यो, फेरि खाएको खाइ खाएको खाइ होइन, त्यो त एकदमै इम्पोसिबल टास्क नै देखिन्छ। तर मार्केट अप्सनमा गएर तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ, फर इक्जाम्पल आजको एउटा केस यतिकै नर्मल्ली है, अब यो स्टकमा के भएको थियो थाहा भएन। ल फर इक्जाम्पल हाम्रो मुक्तिनाथ कृषि कम्पनी चाहिँ 1230को रिजनमा थियो अरे। अब यसको 10 पर्सेन्टेजको ओभरअल सर्किट भनेको चाहिँ अब आजको सिनारीमा हेरौँ है त। ल 1270 74को लेभलमा छ, यसको 10 पर्सेन्टेज बेस्ट सिनारियो भनेको 1401 को लेभल भनेको यसले 10% हान्यो भने जान्छ, तर त्यो 1401 हान्नको लागि चाहिँ यसको ओभरअल सेलिङ हामीले 20,000 किता खायौँ भने चाहिँ त्यो अल टाइम हाई जान सक्छ भन्ने कुराहरू हामीलाई थाहा छ भने त्यस्तो अवस्थामा हामीले मार्केट अप्सन युज गरेर बाई गरिदिने हो। र त्यस्तै बेला चाहिँ अब यो हट पिक अलिकति हुन्छ नि, एकदमै ट्रेन्डिङमा रहेका स्टकहरूमा चाहिँ तपाईँले जस्तै एनएफएसको इक्जाम्पल लिनु भएको छ नि, यो एकैचोटि 1080बाट 927, जस्तै यो 1080मा त थिएन होइन। फर इक्जाम्पल अब एनएफएसलाई नै ट्र्याक गरिदिउँ है त। ल अस्तिको हजुरले अलिकति क्लियरली बुझ्नुहुन्छ त्यस्तो अवस्थामा। ल एनएफएसलाई हामीले 5 मिनट्सको टाइम फ्रेममा लगौँ। ल 5 मिनट्सको टाइम फ्रेममा यसरी लग्छौँ भने हेर्नुहोस् त, यो लास्ट टाइम फ्रेम छ नि जुन यो 5 मिनट्समा यो मार्केट अप्सन लाएर यत्रो ठुलो भोल्युम हेर्नु है, ठ्याक्क मार्केट अप्सन लाएर यहाँदेखि पुस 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 भयो, सबै नै खाने प्रकारले यो लेभलसम्म पुस भयो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब एउटा रिटेलर एकदमै सानो किता भएको मान्छे, एउटा स्मल इन्भेस्टरले चाहिँ के गर्नुभयो, अब यो यत्रो मार्केट अप्सन लाएर खाइराखेको छ, म पनि मार्केट अप्सन राखेर मेरो यो किता पनि बेचिदिन्छु भनेर सोच्नुभयो। त्यो सोच्ने बित्तिकै के भयो, तपाईँको यो किताहरू सबै गइसकेपछि हाम्रो टिएमएसमा चाहिँ के छ भन्नुहुन्छ भने फर्स्ट कम फर्स्ट सर्भ होइन, जो पहिला आउँछ उसले नै पहिला सर्भ पाउँछ होइन। फर इक्जाम्पल तपाईँले कुनै स्टक किन्न आँट्नु भएको छ र तपाईँको बाई प्राइस चाहिँ तपाईँले अगाडि राख्नु भएको छ भने त तपाईँले सुरुमा पाउनुभयो नि त। तपाईँ र मैले किन्नमा हालेको छौँ 300को रेटमा, तपाईँले पनि 300मै हाल्नु भएको छ, मैले पनि 300मै हालेको छु, तपाईँले अगाडि हाल्नु भएको छ भने त तपाईँको 300 एक्जिक्युट हुन्छ सुरुमा हामीले नेप्सेमा हेर्छौँ भने। So first come first serve हुन्छ यसमा होइन। सो कसैले चाहिँ अब त्यो बल्कमा खान खोजेर पुस गर्न खोजिराखेको थियो त्यो स्टक, तर एउटा नर्मल मान्छेले पनि आएर म पनि बेचिदिन्छु, यसले टपमा खान खोजिराखेको छ, म पनि टपमा बेचिदिन्छु भनेर बेच्न खोज्दाखेरि चाहिँ उसको प्राइस कहाँ गएर बस्छ, अब तल गएर बस्छ होइन। त्यो एक्जिक्युट हुँदा चाहिँ अब सबैभन्दा लोएस्ट रेटमा आउँछ। त्यही भएर त्यो मार्केट अप्सन युज गर्दा चाहिँ एकदम केयरफुल्ली युज गर्नुपर्छ, नभए यस्तो सिनारीहरू एकदमै रिपिट हुन्छ। र तपाईँहरूले मोस्ट केसेसहरू चाहिँ यस्तै ट्रेन्डिङ स्टक, अलिकति हट स्टकहरूमा चाहिँ देखिरहनु भएको हुन्छ। सो भएको चाहिँ त्यही हो त, त्यो मार्केट अप्सन युज गरेपछि त्यो अलिकति अब कि त कसैले इन्टेन्सनली घटाउनै खोजेको हो होइन, विथआउट इन्टेन्सन थियो भने चाहिँ कसैलाई अब चलाउनु नआएर भनौँ, अरू इन्टेन्सनै थियो भने उहाँले त्यसरी घटाउनु खोज्नु भएको थियो र त्यो घटाइ सक्सेसफुल पनि भएको थियो अस्तिको चाहिँ है त। बुझ्नुभयो होला हजुरले है त। सिएलआई, जिभिएल र एमकेसिएल को सेलिङ पोइन्ट प्लिज भन्नुभएको छ। सिएलआई ओभरअल अब लाइफ इन्सुरेन्सहरू त तल नै छन् अहिलेको अवस्थामा। यसको अलिकति रिजन हामीले हेर्छौँ भने माथि नै सस्टेन छ। यसको सेलिङ पोइन्ट भनेको 490को लेभल हुन्छ अहिलेको अवस्थामा हामीले हेर्छौँ भने। जिभिएलमा हेरौँ र ग्रिन भेन्चरले त आफ्नो टार्गेट अस्तिको भिडियोमा पनि भनेको थिएँ मैले, 625 to 30 भनेको टार्गेट थियो, टार्गेट हिट गरेर आएको छ है ग्रिन भेन्चरले। एमकेएचसीको सेलिङ पोइन्ट भन्नुभएको छ, एमकेएचसी के छ ल माया खोलाको फर्स्ट सेलिङ पोइन्ट भनेको 345, सेकेन्ड सेलिङ पोइन्ट 370को रिजन है त। रावा एसपिएचएल र PPL which will be better by analysis please भन्नुभएको छ। ल रावामा हेरौँ, रावामा फल नै आइराखेको छ कन्टिन्युस। हजुरले अब लोवर बेसदेखि हेर्ने हो बाईको लागि भने हामीले यो स्टकमा बाई पोजिसन 570 बिलो आउँछ भने, सरी 530 बिलो आउँछ भने गर्न सकिन्छ। अब एसपिएचएल त मजाले अब मार्केट ड्रपमा पनि सस्टेन गरि नै राखेको छ स्टक। अब वर्स्ट केस सिनारीमा एकदमै लोवर बेस रिजनतिर आउने हो भने त हामीले यो स्टकलाई पनि 530तिर पायौँ भने बेटर हो। तर यो स्टक राम्रो सस्टेन भइराखेको हुनाले तपाईँले 555तिर पाउनुहुन्छ भने किनेर एकदम वर्स्ट केस सिनारीमा 525को स्टप लस राखेर फर्स्ट टार्गेट 600, सेकेन्ड टार्गेट 680को राखेर अगाडि बढ्न पनि सक्नुहुन्छ है त। एकदमै लो क्याप स्टक छ एसपिएचएल। पिपिएल हेर्नुहुन्छ भने त अब पिपिएल एकदमै एग्रेसिभ प्ले पछि तल आएको स्टक हो भनेपछि तपाईँले रावा र एसपिएचएललाई ट्र्याक गर्दा बेटर। रावा पनि एउटा ड्रप दिइराखेको छ। अब एसपिएचएल यही रिजन राम्ररी सस्टेन भयो भने हजुरले माथिल्लो टार्गेटहरू सेट गरेर एसपिएचएलमा पनि हेर्न सक्नुहुन्छ है त। र सासको टार्गेट जोन एन्ड लकिङ कहिले खुल्छ भनिदिनु न भन्नुभएको छ। सासको लागि लकिङ पिरियड हेरौँ। यसको त टार्गेट भनेको तपाईँको 560देखि 70कै रिजन हुन्छ होइन। यसको लकिङ पिरियड खुल्ने समय भनेको चाहिँ हाम्रो अनलकिङ डेट भनेको 2024को 10 महिना 3 गते खुल्ने रहेछ। अहिले 6 महिना 30 गते, अब 7 महिना भनौँ, 8 9 10 भनेपछि ओभरअलमा अब हामीसँग अलमोस्ट 3 महिना जति बाँकी छ सासको लकिङ पिरियड खुल्नलाई, प्रमोटर लकिङ खुल्नलाई चाहिँ त्यो कुराहरू याद गर्नु होला है। सो केआरबिएल र आइसिएफसी कुन लिँदा ठिक होला, यो दुईटामा एउटा लिनु पर्दा फर ट्रेडिङ, thank you भन्नुभएको छ, you're welcome. अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका स्टकहरूको बारेमा कुरा गर्नुभएको छ। केआरबिएल पनि एकदमै फ्लक्चुएसन बेसी दिने स्टक हो, ओभरअलमा लो क्याप स्टक छ। अब यो स्टक लिनुहुन्छ भने तपाईँले स्टप लस बिलो 420को जोन, अहिले टार्गेट 520को हुन्छ। आइसिएफसीको त अघि नै हामीले कुरा गरिहाल्यौँ। अब ब्रेकआउट सस्टेन हुन्छ भने उता पनि हेर्न सक्नुहुन्छ। ट्रेन्ड कता आइराखेको छ त्यतैतिर हेर्दाखेरि बेटर विथ स्टप लस है त।
एडिबिएल लङ टर्म सर भन्नुभएको छ। अब एडिबिएल लङ टर्मको लागि के गर्न सकिन्छ भन्दा हजुरले एडिबिएल लङ टर्म हेर्दै हुनुहुन्छ भने राख्न सक्नुहुन्छ। अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट चाहिँ 295 to 300 को रेन्ज हुन्छ है। Sir DLBS and SHLB for short term stop loss भनिदिनुहोस् न एन्ड टार्गेट भन्नुभएको छ। डिएलबिएसमा के छ हेरौँ है त। ल डिएलबिएसमा त अहिलेको अवस्थामा स्टप लस अलिकति तलै छ, 1200 को रिजनतिर यो रिजनलाई स्टप लस हामीले सेट गर्न सकिन्छ। अहिलेको लागि टार्गेट यसको भनेको 1380 देखि 1400 को हुन्छ। सृजनशील लघुवित्तमा पनि सिमिलर केस नै छ, 1650 को स्टप लस छ, 1850 तिरको टार्गेट देखिन्छ। अहिलेलाई चाहिँ एग्रेसिभ मोमेन्टमहरू केही पनि देखिएको छैन है। दाइ 700 नियरबाट जियुएफएल उठाउँदा हुन्छ भन्नुभएको छ। अब अलिकति रिस्की नै हुन्छ है, जियुएफएल 700 को रिजनतिर चाहिँ छ। हजुरले अब 700 भन्दा पनि 680 तिर आयो भने उठाउने, 640 बिलोको स्टप लस, 800 को टार्गेट राखेर चल्नुहुन्छ भने हुन्छ, विथआउट स्टप लस चल्नुहुन्छ भने हुँदैन है। सो रुरुको टार्गेट कति होला एन्ड ट्रेडेबल सेयर्सहरू कति छ भन्नुभएको छ। रुरुको अहिलेको अवस्थामा हेर्नुहुन्छ भने इनिसियल टार्गेट 675 को हुन्छ, ओभरअल 50 लाख किता जति छ है यसको ट्रेडेबल सेयर्सहरू। दाइ आरएसडिसी 660 को आजको बाई छ, next trade and stop, next target and stop loss कति होला? दाइ यसको ब्रोकर होल्डिङ नि चेक गरिदिनु न, thank you दाइ भन्नुभएको छ, you're welcome. आरएसडिसीमा के छ हेरौँ है त। ल आरएसडिसीमा अहिलेको करेन्ट पोजिसन हेर्नुहुन्छ भने अब ठिकै नै छ होइन, 650 तिर सस्टेन छ, 700 को फर्स्ट टार्गेट छ यो स्टकमा, ठ्याक्कै आफ्नो सपोर्टमा आएर अड्किएको छ। अब भोलि सपोर्ट ब्रेक गर्यो भने अलिकति सेलिङ प्रेसर्सहरू पनि फेस गर्न सक्छ यो स्टकले। ल विकली हेरौँ है त, एकदमै सर्ट टर्म हेरिरहनु भएको छ भने 42 नम्बर ब्रोकरले एकदमै होइन म्यासिभली सेलिङ प्रेसर्सहरू जेनेरेट गरिरहेको छ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने लगभग मेजर बाइङ ब्रोकरमा लगभग 21,000 किताको बाई छ है यो हप्ता। यो हप्ता आरएसडिसीमा 42 नम्बर ब्रोकरले एकदमै धेरै बेचेछ, 1,14,000 किता चाहिँ ओभरअल बेचेको देखिन्छ यो हप्ता है। ओभरअल अब मन्थलीमा अब डिफ्रेन्ट सिनारीहरू पनि हुन्छ। 42 नम्बर ब्रोकरलाई नै हामीले ट्र्याक गर्छौँ भने यसकै छ ओभरअलमा सेलिङ ज्यादा, 45 नम्बर ब्रोकरको धेरै बाइङ देखिन्छ, लगभग 25,000 किताको बाइङ देखिएको छ है त ओभरअलमा। आरएसडिसी पनि ठ्याक्क अब यो सपोर्टको जोनलाई कसरी सस्टेन गराउँछ त्यो कुराहरू हामीले हेर्नुपर्छ। सस्टेन गरेन भने नेक्स्ट टार्गेट जोन भनेको लगभग 600 देखि 610 को रिजन देखिएको छ है। सर एनआइएल र एसआइसिएल मध्ये कुनमा इन्भेस्ट गर्दा राम्रो होला? मसँग दुवै स्टक छन्, कसलाई एभरेज गर्दा राम्रो होला भन्नुभएको छ। एनआइएल को करेन्ट पोजिसन हेरौँ के छ। र एनआइएल को करेन्ट पोजिसन हेर्नुहुन्छ भने अब एउटा सपोर्टको रिजनमा छ होइन, यसले के खोजिराखेको छ भन्नुहुन्छ भने एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन भएको छ, यसको ब्रेकआउट खोजिराखेको छ। फर्स्ट टार्गेट 940 को रिजनै हुन्छ। अलिकति मिडियम टाइम फ्रेम तपाईँले अब एभरेजिङ इन्भेस्टमेन्टको हिसाबले हेरिरहनु भएको छ भने है, ठिकै छ ओभरअलमा स्टक। अब ट्रेडेबल सेयर्स लगभग होइन 80 लाख किता जति छ। एसआइसिएलको चाहिँ ट्रेडेबल सेयर्सहरू अलिकति धेर छ है, उता जुन हाम्रो एनआइएल छ, एनआइएलको भन्दा एसआइसिएलमा अलिकति ट्रेडेबल सेयर्सहरू धेर छ। यसको अहिले अब यो पनि ठ्याक्क सपोर्टको एरिया आसपास चाहिँ छ, तर अहिलेको अवस्थामा बेटर भनेको चाहिँ एनआइएल नै हुन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। हाम्रो एसआइसिएलमा हजुरको फर्स्ट टार्गेट भनेको चाहिँ 730 को रिजन हुन्छ, सेकेन्ड टार्गेट चाहिँ 800 को रिजन देखिएको छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। Happy trading.